एकपछि अर्को कदममा मुकाबिला गर्दै अघि बढ्नु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको दैनिकी नै बनिसक्यो। व्यक्ति, संस्थादेखि राजनीतिक दल र नेताहरूसँग कानुनी र वैचारिक लडाईँका लागि उनी मैदानमा छन्। महानगरपालिकाको प्रमुख पदमा निर्वाचित भए लगत्तै कार्यपालिकामा आफ्नै वडाध्यक्षहरूसँग विवाद गर्दै एक वर्ष पार गरेका उनले यो अवधिमा केन्द्रीय सरकारदेखि उच्च पदस्थ व्यक्तिहरूसँग समेत मुकाबिलाको सामना गर्नु पर्यो। उसो त उनले सामाजिक सञ्जाल मार्फत समेत आफ्नो वैचारिक युद्ध गरिरहेका हुन्छन्। प्राय शुक्रबार राति र शनिबार आउने स्ट्याटसमा उनले साङ्केतिक, व्यङ्ग्यात्मक र व्यक्तिलाई पनि इङ्गित गर्न भ्याउँछन्। यो हप्ताको शनिबार पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई राम्रैसँग झटारो हाने। मेयर बालेन आफूलाई मन नपरेको विषयमा यति बेमतलबी छन् कि प्रधानमन्त्रीले बोलाएको बैठक नै बहिष्कार गर्न पछि पर्दैनन्। सिंहदरबारभित्रको फोहोरको विषयमा केन्द्रीय सरकारसँग असन्तुष्टि जनाएका उनले प्रधानमन्त्रीले बोलाएको बैठक नै बहिष्कार गर्न पुगेको घटना अझै ताजा नै छ। उसो त जे काम गर्न खोजे पनि मेयर बालेनमाथि अवरोध नै अवरोध खडा हुने गरेको छ। टुकुचा खोलाको उत्खननदेखि सुकुम्बासी बस्ती हटाउने कदमले समेत अन्तिम रूप लिन सकेको छैन। सडकमा व्यापार गर्न बसेका फुटपाथ व्यवसायीसँग काठमाडौँ महानगरको पैठोजोरी त झन् हेर्न लायक नै छ। निरन्तर फुटपाथ व्यापारीको सामान जफत गर्ने कदम अघि बढाउँदा समेत उनीहरू काठमाडौँ महानगर प्रहरी र महानगरको निर्णयलाई टेर्न तयार छैनन्।
हिजो जसरी सुकुम्बासी उठाउन जानुभयो नि, त्योभन्दा पनि कडा प्रतिकारमा हामी उत्रिने छौँ। त्यो त एउटा कास्टिङ मात्रै देख्यौँ हामीले, त्यो सुकुम्बासीले गरेको त एउटा कास्टिङ मात्रै हो। तर अब हामी व्यवसायी, यहाँ लाखौँ लाख व्यवसायी हामी जुन छौँ, ती व्यवसायी उत्रिनु पर्यो भने बालेनजी, तिम्रा धोती टोपी हिजो इन्डियाबाट आएका हौ कि कताबाट आएका हौ, त्यतै जानुपर्छ। तिमी यहाँ बस्ने अधिकार तिम्रो हुँदैन। कुरा राम्रोसँग बुझ्दा हुन्छ। हामी पनि यो देशका नागरिक हौँ।
मेयर बालेन शैक्षिक संस्था, चलचित्र हल सञ्चालकदेखि अदालतसम्मै भिड्न पुगेका छन्। सामाजिक रूपमा नै अदालतको निर्णय मान्दिन भनेर हिँडेका बालेनमाथि मुद्दै मुद्दाको चाङ छ। संस्था, व्यक्ति वा राजनीतिज्ञ सबैसँग मेयर बालेन भिडिरहेका छन्। बालेनको पैठेजोरी देशभित्र मात्रै सीमित छैन, छिमेकी मुलुक भारतसँग समेत आफ्नो निडरता देखाइरहेका छन्। भारतीय सिनेमा मार्फत नेपालको सांस्कृतिक हस्तक्षेपलाई लिएर भारतसँग पत्र मार्फत जुहारी खेलेका महानगर प्रमुखले उल्लेख्य काम गरेको भन्ने जनताले अपेक्षा गरिरहँदा विश्लेषक भने केही फरक तर्क गर्छन्। बालेनले सामान्य काम गरे पनि उनलाई नायकीकरण गर्न खोजेको उनीहरूको बुझाइ छ।
बालेन शाहले कुनै नयाँ कुरा गरेको मैले देख्दिनँ। सिम्पली अहिले मौजुदा कानुनभित्रको साइनबोर्ड घटाउने हटाउने, फुटपाथ जहाँ पाए पार्किङ गर्ने सिस्टमलाई निरुत्साहित गर्ने र पार्किङ गर्ने अन्डरग्राउन्डलाई पार्किङ गर्ने शैलीमा उहाँले गर्नुभएको छ। फोहोर मैलाको व्यवस्था गर्ने काम छ। उल्लेखनीय काम गरियो भन्ने कुराले बालेन शाहप्रति बडो जनताको अपेक्षा छ। यो भनेको साधारण कुरा देख्छु मैले। अरूले त्यही पनि नगरेको कारणले उहाँ हिरो बनिरहनु भएको छ।
को नयाँ को पुराना उनको निशानामा हरेक पर्छन्। गगन महेश बस्नेतदेखि वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि उनी जुझ्न भ्याएका छन्। अहिले आत्मीय बनेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईसँग पनि कुनै बेला निकै वार चलेको थियो, तर अहिले उनीहरू बीचको बेमेल सकिएको छ भने एकले अर्काको समर्थनमा बोल्न थालेका छन्। उसो त काम गर्ने इच्छा शक्ति मेयर बालेनको जस्तै हुनुपर्ने भए पनि कार्यशैली भने बदल्नुपर्ने आवाज उठि नै रहेको छ।
उहाँले त आफूलाई राष्ट्रपति भन्दा नि माथि राखेको चाहिँ कुरा आउँछ कि। त्यसकारण होला तपाईँ के अरे सर्वोच्चको होइन अदालतको चाहिँ आदेशप्रति क्रिटिकल कमेन्ट गर्न सक्नुहुन्छ, तर मान्दिनँ भन्न पाउनुहुन्न। सो त्यसले पनि के देखाउँछ भने उहाँ आलो काँचो हुनुहुन्छ, राजनीतिक सुझबुझ भएको मान्छे होइन। उहाँ एउटा चाहिँ नि साइबर अहिलेको पपुलिस्ट मुभमेन्ट क्या, जुन त्यो कुनै विचार दर्शन भिजन नभएको मान्छेहरू पनि त्यो पपुलिस्ट सोसियल मिडिया मोबिलाइज गर्दै साइबर सेना प्रयोग गर्दै आउने, तर गइसकेपछि खासै के गर्न नसक्ने त्यही क्याटेगोरीमा पर्नुहुन्छ।
बालेनको कार्यशैलीप्रति राजनीतिक दलको नेता, सांसद, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले पटक पटक प्रश्न उठाउँदै आएका छन्। विरोधको प्रतीकको रूपमा नै हेरिन थालेका मेयर विरुद्ध अदालतमा मुद्दाको चाङ छ। तीन सरकारसँग समन्वय गरेर अघि बढ्नुपर्ने भए पनि उनी एकलौटी ढङ्गबाट अघि बढेको आरोप लाग्ने गरेको छ। उनले गरेको कार्यलाई जनताले वाहवाही त गरेका छन्, तर सुकुम्बासीदेखि राज्य सञ्चालनको बागडोर सम्हालेर बसेका सबैसँग उनको भिडाई कहाँ गएर टुङ्गिने हो पत्तो छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।